नमस्कार। नेपालको चुनावमा दुईवटा भोट हालिन्छ हैन? एउटा व्यक्तिलाई, अर्को पार्टीलाई। तर त्यो पार्टीलाई दिएको भोट, जसलाई समानुपातिक भोट भनिन्छ, त्यसले आखिर सांसद चाहिँ कसरी चुन्छ त? त्यो भोटको यात्रा कस्तो हुन्छ? ल, आज हामी यही कुरालाई खोतल्नेछौँ।
हो, प्रश्न यही नै हो। त्यो एउटा स्वस्तिक छाप जुन पार्टीको चुनाव चिन्हमा लगाइन्छ, त्यसबाट एकजना सांसद कसरी बन्छन्? सुन्दा जति सजिलो लाग्छ, प्रक्रिया त्यति सोझो छैन। यसमा त विभिन्न चरणहरू छन् अनि एउटा गजबको गणितीय फर्मुला पनि लुकेको छ। आउनुहोस्, यो पुरै यात्रालाई सुरुबाटै हेरौँ।
हरेक समानुपातिक भोटको एउटा लामो यात्रा हुन्छ, मतपेटिकाबाट सुरु भएर राष्ट्रिय गणनासम्म। अनि यो कुनै सामान्य प्रक्रिया मात्रै होइन नि, यसको त पुरै आधार नेपालको संविधानले नै तोकिदिएको छ। हाम्रो संसद कस्तो बन्छ भन्ने कुरा यहीँबाट तय हुन्छ।
संविधान अनुसार हाम्रो प्रतिनिधि सभा, मतलब हाउस अफ रिप्रेजेन्टेटिभ्समा जम्मा 275 जना सदस्य हुन्छन्। यो भयो संसदको कुल संख्या।
अब यो 275 जना मध्ये 165 जना सांसदहरू त प्रत्यक्ष चुनावबाट आउँछन्। यसलाई फर्स्ट पास्ट the post पनि भनिन्छ। यो भनेको त हामी सबैले बुझिहाल्छौँ होइन? आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा मन परेको उम्मेद्वारलाई सोझै भोट दिएर जिताउने प्रक्रिया हो यो।
ओके, 165 जना प्रत्यक्षबाट आए। अब बाँकी कति रहे त? 110 सिट। हो, हाम्रो आजको चासोको विषय यही 110 सिट हो। यिनै सिटहरू समानुपातिक प्रणालीबाट भरिन्छन् अनि यसको लागि पुरै देश एउटै चुनावी क्षेत्र जस्तो हुन्छ र भोट व्यक्तिलाई होइन, सिधै पार्टीलाई जान्छ।
अब यो समानुपातिक भोटको यात्रामा एउटा ठूलो हर्डल, मतलब बाधा आउँछ। यो नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण चरण हो, 3%को थ्रेशोल्ड। यसले के गर्छ भन्दा चुनावमा भाग लिएका सबै पार्टीहरू सिटको दौडको फाइनलसम्म पुग्न पाउँदैनन्।
कुनै पनि पार्टीले समानुपातिक सिट पाउन योग्य हुनलाई देशभरिमा जति सदर मत खस्यो नि, त्यसको कम्तीमा 3% भोट ल्याउनै पर्छ। यदि कुनै पार्टीको भोट 3% भन्दा कम भयो भने उनीहरू यो सिट बाँडफाँडको प्रक्रियाबाट सिधै बाहिरिन्छन्।
यसरी हेर्दा 3% कटाउने पार्टीहरू अगाडि बढे, सिटको लागि योग्य भए, तर 3% नकटाउनेहरू खेलबाटै बाहिर। अनि एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने जुन पार्टीहरू बाहिरिए उनीहरूले पाएको लाखौं भोट सिट बाँडफाँडको हिसाब किताबमा गणिँदै गणिँदैन। त्यो भोट खेर गए जस्तै भयो।
ल, अब 3% कटाएका पार्टीहरू त अगाडि बढे। अब उनीहरूले पाएको भोटलाई 110वटा सिटमा बाँड्ने त? यहाँनिर आउँछ त्यो विशेष गणितीय फर्मुलाको काम, जसले लाखौं भोटलाई सिटमा बदलिदिन्छ। नेपालमा प्रयोग हुने त्यो फर्मुलाको नाम हो सेन्ट लाग्यो विधि। सुन्दा अलि अप्ठ्यारो लाग्न सक्छ, तर यो एकदमै रोचक छ। यसमा के गरिन्छ भने हरेक पार्टीले पाएको कुल भोटलाई बिजोर अङ्कहरूले भाग गरिन्छ। मतलब पहिले 1ले, त्यसपछि 3ले अनि 5ले, यस्तै गर्दै। अनि भाग गरेर जुन नतिजा आउँछ त्यसलाई भागफल वा क्वेसेन्ट भनिन्छ।
यसलाई एउटा सानो उदाहरणबाट बुझाउन त। मानिलिउँ तीनवटा पार्टी छन्, ए, बी र सी। यिनीहरू सबैले 3%को थ्रेशोल्ड पार गरे। पार्टी एले 35 लाख, बीले 24 लाख र सीले 11 लाख भोट पाए।
अब सुरु हुन्छ सेन्ट लाग्यो विधिको प्रयोग। निर्वाचन आयोगले के गर्छ भने हरेक पार्टीको भोटलाई पहिले 1ले भाग गर्छ अनि 3ले, फेरि 5ले, यस्तै बिजोर अङ्कहरूले भाग गर्दै जान्छ। यसो गर्दा त हरेक पार्टीको धेरै धेरै भागफल, मतलब कोसेन्ट्सको लिस्ट बन्छ नि, हैन?
अब आउँछ सबैभन्दा रमाइलो भाग। सबै पार्टीका ती सबै भागफलहरूलाई एउटै ठूलो लिस्टमा राखिन्छ अनि त्यो लिस्टमा भएको सबैभन्दा ठूलो नम्बर जुन पार्टीको हो त्यसले एउटा सिट पायो। त्यसपछिको ठूलो नम्बरले अर्को सिट हो। यसरी नै सबैभन्दा ठूला 110वटा नम्बरहरू छानेर जुन जुन पार्टीको भागमा पर्छ उनीहरूले सिट पाउँदै जान्छन्। 110 सिट पुग्ने बित्तिकै यो हिसाब किताब सकियो।
ल, हिसाब किताब गरेर पार्टीहरूले सिट त पाए, तर अब प्रश्न आउँछ, ती सिटमा कुन व्यक्ति सांसद बन्छ त? यसको तयारी त पार्टीहरूले चुनाव हुनुभन्दा अगाडि नै गरिसकेका हुन्छन्।
हरेक पार्टीले चुनाव अघि नै निर्वाचन आयोगमा एउटा लिस्ट बुझाएको हुन्छ। यो लिस्टमा को को समानुपातिक उम्मेद्वार बन्ने भनेर नाम र प्राथमिकताको क्रम तोकिएको हुन्छ। हो, यसैलाई बन्द सूची वा क्लोज्ड लिस्ट भनिन्छ। पार्टीले जति सिट जित्छ त्यही लिस्टबाट क्रम अनुसार सांसदहरू छान्नुपर्छ।
तर पार्टीहरूले यो लिस्टबाट जथाभावी मान्छे छान्न पाउँदैनन्।
यहाँनिर संविधानले एउटा महत्त्वपूर्ण व्यवस्था गरेको छ, त्यो हो समावेशिता। संसदमा देशको विविधता देखियोस् भनेर महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम र पिछडिएको क्षेत्रबाट निश्चित प्रतिशत पुर्याउनै पर्छ। मतलब पार्टीले पाएको कुल सिटमा यी सबै समुदायको प्रतिनिधित्व अनिवार्य छ।
यति लामो र अलि जटिल प्रक्रिया किन चाहियो होला त? आखिर यो प्रणालीको पछाडिको उद्देश्य के हो? हो, यसको पछाडि एउटा निकै गहिरो सोच लुकेको छ।
हेर्नुहोस्, यो समानुपातिक प्रणालीको मुख्य लक्ष्य भनेकै संसदलाई देशको विविधताको ऐना बनाउनु हो। प्रत्यक्ष चुनावमा जित्न गाह्रो हुने तर समाजका लागि महत्त्वपूर्ण आवाज बोकेका समुदाय वा व्यक्तिहरूलाई पनि नीति बनाउने ठाउँमा पुर्याउनु हो। तर प्रश्न उठ्छ कि यो उद्देश्य साँच्चै पूरा भएको छ त? सोच्नुपर्ने कुरा यही हो कि यो प्रणालीले नेपालको संसदलाई हामीले सोचे जस्तै, संविधानले परिकल्पना गरे जस्तै समावेशी बनाउन सकेको छ त?